4 मिनट जतिको भयो।
पाँचथर जिल्ला फिदिम नगरपालिका वडा नम्बर 2 बस्ने अबिरलाल तुम्बापोको छोरा कृष्ण तुम्बापोको अचानक पेट दुखी अल्सर भएर ठूलो आन्द्रा काटी विराटनगरको नोबेल अस्पतालमा उपचारको क्रममा रहनुभएको निकै दिन भइसकेको छ। हाल उहाँलाई आइसियुमा राखी उपचार भइरहेको छ। उहाँको आर्थिक स्थिति एकदमै नाजुक भएको र उहाँको उपचारको क्रममा निकै धेरै खर्च हालसम्म सकिसकेकोले उहाँको उपचार अझ लामो समयसम्म हुन सक्ने डाक्टरहरूको भनाइ हुनाले उहाँलाई आर्थिक रूपमा सहयोग गरिदिनु हुन सम्पूर्ण सहयोगी मन, सहयोगी महानुभावहरूमा हार्दिक अपिल गर्दछौँ। स्क्रिनमा देखिरहनु भएको खाता नम्बर उहाँकै जेठी छोरी गीता तुम्बापोको रहेकोले सहयोगी मन भएका महानुभावले जुन खाता नम्बरमा लगाई सहयोग गरी कृष्ण तुम्बापोलाई बचाउनको निमित्त सहयोग पुर्याउनु हुन हार्दिक अपिल गर्दछौँ।
हेलो अनि नमस्ते गाइज, म वीरेन लिम्बू आज पनि तपाईहरु सामु एउटा हेल्पिङ भिडियो लिएर उपस्थित भइसकेको छु। यहाँहरूले स्क्रिनमा अघि नै देखिसक्नु भएको छ छोटो भिडियो क्लिप। त्यही भिडियो क्लिपसँग सम्बन्धित बिरामीलाई हामीले सानो सहयोग गरेर एउटा सामाजिक काम गर्ने सानो प्रयास गरेका छौँ। भिडियोमा यहाँहरूले देखिसक्नु भएको छ, उहाँ चाहिँ पाँचथर जिल्ला फिदिम नगरपालिका वडा नम्बर 2 निवासी स्वर्गीय अबिरलाल तुम्बापोको साइला छोरा कृष्ण तुम्बापो अर्थात् खोला साइला भनेर पनि चिनिन्छ। उहाँलाई चाहिँ अचानक पेट दुखेपछि अस्पतालमा गई जाँच गर्दाखेरि उहाँको ठुलो आन्द्रामा घाउ भई अल्सर समेत भइसकेको पत्ता लागेपछि उहाँलाई विराटनगर स्थित नोबल अस्पतालमा लगेर भर्ना गराइएको भन्ने बुझिएको छ र त्यहाँ उहाँको अपरेसन समेत गरिसकिएको छ। तर उहाँको आर्थिक अवस्था अत्यन्तै नाजुक भएको हुनाले उहाँको जेठी छोरी गीता तुम्बापोले अस्पतालको सिफारिस पत्र समेत जारी गर्दै विभिन्न देश विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगको अपिल गर्नुभएको हुनाले हामी बहराइनमा कार्यरत फिदिम नगरपालिका निवासी तथा अन्य विभिन्न जिल्लाका केही साथीहरूसँग पनि हामीले अनुरोध गरेर केही रकम सङ्कलन गरेका छौँ। त्यो रकम चाहिँ आजको मितिमा उहाँले उपलब्ध गराउनु भएको ब्याङ्क खाता नम्बरमा हामी जम्मा गर्न गइरहेका छौँ र त्यो रकम चाहिँ हामीले एकदमै रेडी अवस्थामा राखेका छौँ र म अहिले भर्खरै ब्याङ्कमा गएर यो पैसा चाहिँ उहाँले उपलब्ध गराउनु भएको खातामा जम्मा गरिदिनेछु। पैसा ट्रान्सफर गरेको रसिद चाहिँ म फेरि यो भिडियोको अन्तिमतिर राख्ने नै छु। तबसम्मको लागि बाई बाई। ल गाइज, म यहाँ ब्याङ्कमा पैसा हाल्न आएको छु र यहाँबाट मैले हालिसकेको छु। अब यहाँ पेपर पाएपछि म पेपर पनि यहाँ सामु राख्नेछु। हस् त, बाई बाई। साथीहरू, फाइनल्ली पैसा पनि पठाइसकिएको छ। पैसा पठाउने मनी ट्रान्सफर कम्पनीको नाम चेन्ज एक्सचेन्ज कम्पनी हो र यस कम्पनीमा धेरैजना नेपाली साथीहरू पनि काम गर्नुहुन्छ। अब भने बिरामीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै स्वैच्छिक रूपमा सहयोग गर्ने सम्पूर्ण महानुभावहरूको नामावली र रकम विवरण प्रस्तुत गर्न चाहन्छु। प्रेम इङवा लिम्बू BD 15, Virendra Kumar Tumbapo BD 10, Khadga Ingwa Limbu BD 10, Keshav Tumbapo BD 10, Janak Tumbapo BD 10, Manoj Tumbapo BD 10, Hemraj Tumbapo BD 5, Vijay Ingwa Limbu BD 5, Mirak Tumbapo BD 5, Nilam Tumbapo BD 5, Vinod Tumbapo BD 5, Prahlad Lingden BD 5, Vikram Maden BD 5, पेस एभ्याङ लिम्बू बिडी 5 गरी जम्मा बिडी 105 सङ्कलन भएको छ। यसलाई नेपाली रुपियाँमा कन्भर्ट गर्दा 35,385 रुपियाँ आउन जान्छ, जसमध्ये 523 रुपियाँ सेन्डिङ चार्ज लागेको छ भने बाँकी रहेको 34,882 रुपियाँ बिरामीको छोरीको नाममा रहेको खातामा जम्मा गरिएको छ। र यति जानकारी गराउँदै सम्पूर्ण सहयोगी महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र बिरामी कृष्ण लिम्बू लगायत उहाँको परिवारको तर्फबाट म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै बहरेनमा रहनुभएका अन्य कोही पनि नेपालीले अझै पनि उहाँको उपचारको लागि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि मेरो मोबाइल नम्बर 36925695मा सम्पर्क गरेर यहाँहरूले म मार्फत पठाउन सक्नुहुन्छ या त सिधै उक्त खाता नम्बरमा पनि तपाईँहरूले पठाएर सहयोग गर्न सक्नुहुन्छ। र अन्य विभिन्न देशहरूमा रहेका सहयोगी मनहरूलाई पनि म यही भिडियो मार्फत अपिल गर्न चाहन्छु कि यथाशक्य स्वैच्छिक रूपमा यहाँहरूले उहाँको जीवन रक्षाको लागि सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै यो एउटा सानो हेल्पिङ भिडियो थियो। यो भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै म अर्को भिडियोमा फेरि पनि भेट्ने बाचा गर्दै आजलाई बिदा लिन चाहन्छु। नमस्ते अनि जय नेपाल।